कुको विरोधमा हामी आम अहिले जो जो चाहिँ अब केपी ओली शर्माले गरेको चाहिँ अब कुको विरुद्धमा जो जो चाहिँ अब त्यो कुलाई चाहिँ हामीले चाहिँ विरोध गर्ने चाहिँ अहिले सडकमा आइरहेका छन्, ती पार्टी सबै पार्टीहरूलाई चाहिँ हामीले एउटा ठाउँमा आएर मोर्चाबन्दी बनाएर चाहिँ अहिले हामी जसपाले चाहिँ आह्वान गरिरहेको अवस्था छ। जस्तै समृद्धि नेपाल सुखी नेपाल भनेर चाहिँ उहाँहरू चाहिँ फेरि पनि उहाँहरू चाहिँ त्यसलाई अब डाक्टर बाबुराम भट्टराईले ल्याएको एजेन्डालाई उहाँहरूले स्वीकारेर आएको मात्रै हो। त्यसो भएको हुनाले उहाँहरूले चाहिँ यो समृद्धि नेपाल सुखी नेपाल बनाउने यिनीहरूको चाहिँ कुनै पनि मान्छे हामीले देखेन, कुनै पनि होइन। बरु यिनीहरूले चाहिँ यो शोषित पीडित आम उत्पीडित जात जातिहरूको चाहिँ अधिकारलाई चाहिँ फेरि पनि स्थापित हुनुपर्छ। अहिले चाहिँ अब केपी ओली शर्माले चाहिँ को गर्दै चाहिँ गइरहेको छ, त्यसको चाहिँ बुलन्द विरोध गर्नुपर्छ भन्ने एउटा पाटो एउटा टिमका साथीहरू चाहिँ नेतृत्व गर्ने साथीहरू चाहिँ एउटा प्रचण्ड र अहिले माधव नेपालले चाहिँ अब माधव नेपालको गुटले चाहिँ अब त्यहाँनिर नेतृत्व गरिरहेको छ भन्दाखेरि अर्को पक्ष चाहिँ जनयुक्त पक्ष, जनयुक्तकै बेलामा चाहिँ बनाउन तपाईँको त्यतिखेर नै जनयुक्तलाई चाहिँ परिकल्पना समेत अब नगरेका।
स्वागत छ सर हजुरलाई।
धन्यवाद।
हजुर, समय कसरी बितेको छ सर अहिले?
अहिले भन्नुपर्दा अहिलेको राजनीति चाहिँ गरम गरम अवस्था स्थिति छन्। अहिले चाहिँ म चाहिँ त्यतैतिर चाहिँ मेरो समयहरू राजनीतिक विषयवस्तुमै अहिले ध्यान केन्द्रित भइरहेको छ।
अहिले तपाईँहरूको जुन नेपाल सरकारले चुनावको घोषणा गरेको छ, तपाईँको पार्टी चुनावमा जान्छ कि जाँदैन?
अहिले हाम्रो जसपा नेपाल अर्थात् जनता समाजवादी पार्टी नेपाल अहिले जुन केपी ओली शर्माले, प्रधानमन्त्री केपी ओली शर्माले चाहिँ अब चुनावी बडो नौ टङ्कीका रूपमा चाहिँ चुनावी घोषणा गरेको छौँ, संसद चाहिँ विघटन गरेर अहिले त्यसमा चाहिँ हामी चुनावतिर होइन कि अहिले हाम्रो जसपा नेपाल अर्थात् जनता समाजवादी पार्टी नेपाल चाहिँ त्यसको चाहिँ संसद पुनर्स्थापना हुनको लागि हामी सडक आन्दोलनमा छौँ।
अनि यो पुनर्स्थापना गरेर देशमा शान्ति हुन्छ?
अहिले हामीले भन्ने कुरो के हो भन्दाखेरि जसपाले भन्दै आएको कुरो के हो भने के कुरा हो भन्दाखेरि सन्धि आयाम चयन गर्नको निमित्त अहिले यो नेपालमा समृद्धि सुख सन्धि समृद्धि सुखी नेपाल बनाउनको निमित्त परिकल्पना गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो जनता समाजवादी पार्टीको चाहिँ के हो त भन्दाखेरि यसरी नै भनौँ न, जुन अहिले डबल नेकपाले चाहिँ जुन रवैया देखाइरहेका छन्, तपाईँले भने जस्तै हामीले सन्धि कायम समृद्धि नेपाल बनाउनको निमित्त अब हामीले सडकबाट यी डबल नेकपाले गरेको चाहिँ रवैयाको चाहिँ सडकबाटै फैसला हुनुपर्छ भन्ने हो। तब मात्रै जे जनताले सोचेको छौँ त्यो शान्ति चयन अमन चयन हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
अहिले जुन प्रकारको नेपाल सरकार एउटा सरकारको माध्यममा बसेको छ, एउटा सडकमा आन्दोलनमा गइराखेको छ, अनि त्योभन्दा केही दुई चार महिना अगाडिदेखि दुई चार वर्षदेखि राजावादीहरू सडकमा अलिकति सर्वल्याए अनि राजाको चाहिँ वादीहरूले चाहिँ यो चाहिँ देशमा चाहिँ अराजकता मचाए भनेर उनीहरूको चाहिँ पावरफुल हुन्छ भनेर चाहिँ यी दुई पार्टी भएका थिए। ती चाहिँ टुक्रा भएको कारण चाहिँ यो हो कि भन्ने पनि अड्कलबाजी गर्छन् नि जनताले, के भन्नुहुन्छ यस विषयमा?
यसमा चाहिँ के हो त भन्दाखेरि अहिले तपाईँले राजवादीहरू पनि चाहिँ अब एउटा एक किसिमले चाहिँ सलबलाइरहेको अवस्था चाहिँ अब सडकमा हामीले चाहिँ देखा परेको छन् छिटपुट। त्यो के हो त भन्दाखेरि चाहिँ राजा चाहिँ अहिलेको यो 21औँ शताब्दीको युगमा चाहिँ त्यो परिकल्पना मात्रै हो। यो चाहिँ आम जनताले चाहिँ अब चाहेको कुरो चाहिँ होइन, बिल्कुल केही व्यक्तिहरूको चाहिँ अब स्वार्थ पूर्ति गर्नको निमित्त मात्रै यो म त भन्छु कि यो परिकल्पना मात्रै हो, यो हुन सक्ने स्थिति छैन।
अनि जुन प्रकारको 10 वर्षको जनयुद्धबाट जुन प्रकारको सन्तुष्ट नभएकाहरू, रुष्ट भएकाहरू चाहिँ राजावादीहरूमा छिरेर चाहिँ द्वन्द्व मचाए पनि भन्ने कुरा गरेका छन्, तपाईँले के भन्नुहुन्छ यस विषयमा?
यो बिल्कुल विश्वजी यो चाहिँ बकवास कुरा मात्रै जस्तो लाग्छ। किन भन्दाखेरि अहिले चाहिँ 10 वर्ष जनयुद्धमा चाहिँ होमिएका अहिलेका यी चाहिँ अब साथीहरू चाहिँ अहिले भनौँ न डबल नेकपा हामीले भन्दै गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि डबल नेकपामा पनि अहिले केपी ओली समान केपी प्रधानमन्त्री केपी ओली शर्माले चाहिँ तपाईँको अब नेतृत्व गर्दै आइरहेको चाहिँ नेकपा र अहिले प्रचण्ड नेपाल माधव नेपालले चाहिँ नेतृत्व गर्दै आइरहेको चाहिँ अब नेकपामा चाहिँ जुन फ्र्याक्चर भएको छ नि, 10 वर्ष जनयुद्धमा लागिपरेको चाहिँ आम भनौँ न शोषित पीडित आम उत्पीडित जात जातिहरूको चाहिँ अधिकारलाई चाहिँ फेरि पनि स्थापित हुनुपर्छ। अहिले चाहिँ अब केपी ओली शर्माले चाहिँ को गर्दै चाहिँ गइरहेका छ, त्यसको चाहिँ बुलन्द विरोध गर्नुपर्छ भन्ने एउटा पाटो एउटा टिमका साथीहरू चाहिँ नेतृत्व गर्ने साथीहरू चाहिँ एउटा प्रचण्ड र अहिले माधव नेपालले चाहिँ अब माधव नेपालको गुटले चाहिँ अब त्यहाँनिर नेतृत्व गरिरहेका छ भन्दाखेरि अर्को पक्ष चाहिँ जनयुक्त पक्ष, जनयुक्तकै बेलामा चाहिँ बनाउन तपाईँको त्यतिखेर नै जनयुक्तलाई चाहिँ परिकल्पना समेत अब नगरेका व्यक्तिहरू चाहिँ फेरि त्यो ती समूहहरू चाहिँ केही जनयुद्धकै साथीहरू चाहिँ फेरि केपी ओली गुटमा गएर चाहिँ बसिरहेको छन्, नेतृत्व चाहिँ नेतृत्व गर्नको निमित्त त्यहाँ चाहिँ अब गइरहेका छन्। केही अहिलेको चाहिँ कोही भनौँ न स्पष्ट रूपमा हामीले केही साथीहरू चाहिँ हामी के देखा परेको छ भने जनयुद्धकै चाहिँ केही साथीहरू चाहिँ त्यहाँ केही पद लोभनमा चाहिँ गएर कोही अब मन्दिर पाउने चाहिँ होटबाजीमा चाहिँ उहाँहरू चाहिँ त्यहाँ गइरहेको चाहिँ त्यो देखेको छ। त्यो भएको हुनाले यो बिल्कुल चाहिँ यो गलत पाटो भन्ने मलाई लाग्छ यी साथीहरूलाई।
यस्तै मैले यहाँलाई जोड्न चाहेँ, जुन विषय अहिले संसद विघटन, यो कुराले अहिले अब देश दुर्घटनातर्फ गयो भनिरहनु भएको छ। तर राजावादीहरूले चाहिँ नि जुन संसद विघटन गर्नुभयो केपीजीले, उहाँले धेरै राम्रो काम गर्नुभयो भनिरहनु भएको छ। तपाईँहरू चाहिँ यहाँ भन्नुहुन्छ यो चाहिँ गलत हो भन्नुहुन्छ। अब कसरी यसलाई तपाईँहरूले कम्प्रोमाइज गर्नुहुन्छ? के यो देशको लागि दुर्घटना नै हो त?
यो साँच्चीकै हामीले हात छातीमा राखेर भन्नुपर्दा सिर्जनाजी, यो पक्कै पनि यो देश चाहिँ दुर्घटनातिर नै गइरहेका छन्। यो पक्कै पनि यसलाई चाहिँ हामी जसपाले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ यो डबल नेकपाले चाहिँ जुन आम जनताले चाहिँ उहाँहरूलाई चाहिँ विश्वासका साथ 2/3 चाहिँ अब बहुमत दिइराखेको थियो, ती बहुमत चाहिँ आम जनताको श्रमजीवी वर्ग, आम गरिखाने वर्गहरूको चाहिँ आम गरिखाने वर्गको चाहिँ हितको निमित्त उहाँहरूले चाहिँ अब यो देशमा चाहिँ अब राजनीतिमा चाहिँ उहाँहरूले चाहिँ नेतृत्व दिन नसकिरहेको अवस्थामा अहिले जुन देश तपाईँले भनेको जस्तै चाहिँ दुर्घटनामा चाहिँ जान खोजिराखेको छन्, यो देश दुर्घटनामा चाहिँ जानु दिनुहुन्न चाहिँ भन्ने पक्षमा अहिले जनता समाजवादी पार्टी नेपाल अहिले
उनीहरू एउटा डबल नेकपा भन्नुभयो, डबल नेकपा भन्नुभयो तपाईँले। डबल नेकपाका भइसकेपछि नेकपा एमाले भन्ने चिज त रहेन नि, होइन? एमाले भन्ने पार्टी त रहेन नि। एमाले पार्टी नरहिसकेपछि जुन सूर्यको चिन्ह मेरो र तेरो भनेर अहिले एउटा चिन्हको लागि लडाइँ गरिराखेका छन्। देश चाहिँ रोइराखेको बेलामा चिन्हमा लडाइँ गर्दा तपाईँलाई कतिको उचित लाग्छ?
यो बिल्कुल उचित छैन विश्वजी। किन उचित छैन त भन्दाखेरि यी अहिलेको यस डबल नेकपा चाहिँ अब शीर्ष नेताहरूको चाहिँ अहिले कुबुद्धिको कारण नै अहिले देश यतातिर गइरहेको छन्। देश कहाँको कहाँ अहिले उहाँहरूले भन्दै आएको भनौँ न अहिले वास्तवमा त भन्ने हो भने हाम्रो चाहिँ अब जनता समाजवादी पार्टीको सङ्घीय परिषद अध्यक्ष चाहिँ हाम्रा शीर्ष नेता डाक्टर बाबुराम भट्टराईले चाहिँ ल्याएको चाहिँ अब तपाईँको के अरे सुखी नेपाल समृद्धि नेपालको परिकल्पना गरेर चाहिँ हामीले ल्याएको खाकालाई चाहिँ भनौँ न अहिले चाहिँ प्रधानमन्त्री चाहिँ भइरहेको चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री चाहिँ केपी ओली शर्माले चाहिँ के भन्दै आइराख्यो भन्दाखेरि त्यतिखेर हाम्रो चाहिँ शीर्ष नेता डाक्टर बाबुराम भट्टराईले अर्थात् हाम्रो जनता समाजवादी पार्टीको अहिले सङ्घीय परिषदको अध्यक्षज्यूले चाहिँ त्यतिखेर समृद्धि नेपालको खाका ल्याउँदै गर्दाखेरि सुखी नेपालको चाहिँ हामीले खाका ल्याउँदै गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ के भनेको थियो भन्दाखेरि अहिलेको यो डबल नेकपा चाहिँ दुईटै नेताले अर्थात् प्रचण्डले पनि केपी ओली शर्माले पनि के भनेको थियो त भन्दाखेरि यो परिकल्पना मात्रै हो, यो चाहिँ अब डाक्टर बाबुराम भट्टराईले चाहिँ यो सपना देखेको मात्रै हो, अहिले नै यो अब समृद्धि नेपाल चाहिँ हुन सक्दैन, परिकल्पना नगर्दा हुन्छ, यो चाहिँ अब दशौँ वर्ष चाहिँ लाग्ने चिजलाई अहिले नै जनतालाई चाहिँ भ्रम मात्रै फैलायो, लोभ मुलुक मात्रै देखायो भन्ने चाहिँ उहाँहरूले आरोप चाहिँ लगाउनु भएको थियो। त्यसपछि चाहिँ केही दिन पछाडि फेरि उहाँहरूले पनि बाध्यता भएर उहाँहरूले के चाहिँ भयो भन्दाखेरि हाम्रो पनि एजेन्डा भनेको के हो त भन्दाखेरि समृद्धि नेपाल सुखी नेपाल भनेर चाहिँ उहाँहरू चाहिँ फेरि पनि उहाँहरू चाहिँ त्यसलाई अब डाक्टर बाबुराम भट्टराईले ल्याएको एजेन्डालाई उहाँहरूले स्वीकारेर आएको मात्रै हो। त्यसो भएको हुनाले उहाँहरूले चाहिँ यो समृद्धि नेपाल सुखी नेपाल बनाउने यिनीहरूको चाहिँ कुनै पनि मान्छे हामीले देखेन, कुनै पनि होइन। बरु यिनीहरूले चाहिँ यो कुरालाई चाहिँ बकवास मात्रै अहिले जनताको बिचमा भ्रम फैलाइरहेको मात्रै छन्। त्यसो भएको हुनाले यो देशमा साँच्चीकै समृद्धि नेपाल बनाउने हो भने जसपा नेपाललाई चाहिँ एकचोटि आम जनताहरूले चाहिँ आम श्रोताहरूले अहिले यो तपाईँको चाहिँ अब विश्वभूमि अनलाइन टिभी हेरिराख्नु भएको चाहिँ आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के विनम्र आग्रह र अनुरोध गर्न चाहन्छु भन्दाखेरि जसपा नेपाललाई एकचोटि विश्वास गर्नुहोस्। अहिले जसपा अहिले सडकमा छौँ, तपाईँहरू पनि एकचोटि यी भ्रष्ट नेताहरूलाई चाहिँ सडकबाटै जरैदेखि उहालेर फ्याल्नको निमित्त साथ र सहयोग गरिदिनु हुनको निमित्त म
यहाँलाई मेरो एउटा प्रश्न रह्यो के भन्दाखेरि अब जति पनि अहिले राजनीतिक दलहरू चाहिँ आन्दोलन गर्नको लागि रोड नै यहाँहरूले चाहनुको मुख्य कारण चाहिँ के होला? आन्दोलनको प्रक्रिया भनेको रोडमै आएर मात्रै हुन्छ त?
यो बिल्कुल हाम्रो यो सिस्टम यो राजनीतिक चाहिँ के हुँदो रहेछ भन्दाखेरि बिना आन्दोलन बिना कुनै पनि राजनीतिक चाहिँ अहिले परिवर्तन हामीले भएको बनाउन हामीले 7 सालको चाहिँ अब आन्दोलनलाई हेरौँ, हामीले 70 सालको, 36 सालको, 46 सालकै चाहिँ हामीले अब यो व्यवस्था परिवर्तनको कुरो गरौँ होइन। त्यसरी नै अब अहिले नै यो अब 46 साल पछाडि चाहिँ अब स्थापित भएको भनौँ न संवैधानिक राजतन्त्र बहुदलीय चाहिँ अब व्यवस्था चाहिँ स्थापित, ती व्यवस्थालाई पनि हामीले फेरि पनि यो व्यवस्थालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था ल्याउनको लागि त फेरि पनि हामीले 62-63मा त 19 दिने जनआन्दोलन चाहिँ 10 वर्ष जनयुक्त, 10 वर्ष जनयुक्त र 19 दिने जनआन्दोलनको 62-63को जनआन्दोलनद्वारा नै सम्भव भएको थियो। त्यसै भएको हुनाले चाहिँ हामी चाहिँ राजनीतिक पाटो भनेको चाहिँ राजनीतिक रूपमा चाहिँ सडक आन्दोलनै हो, त्योभन्दा विकल्प देख्दैनौँ।
अब तपाईँहरू जुन प्रकारको डबल नेकपाले चाहिँ एउटा नेकपा टुक्रा भएको छ, प्रचण्ड र माधव कुमार नेपाल सडकमा जानुभएको छ तपाईँहरूकै माग जस्तो लिएर, तपाईँहरू उहाँसँग मिलेर सडक आन्दोलन गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँको पार्टीले?
हाम्रो त अहिले तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। किन राम्रो क्वेसन हो त भन्दाखेरि चाहिँ यतिखेरको प्रश्न चाहिँ अहिले जसपा जनता समाजवादी पार्टी नेपालले पनि परिकल्पना के गरेको छ त भन्दाखेरि अहिलेको यो केपी ओली शर्माले गरेको कुको विरुद्धमा हामी आम अहिले जो जो चाहिँ अब केपी ओली शर्माले गरेको चाहिँ अब कुको विरुद्धमा जो जो चाहिँ अब त्यो कुलाई चाहिँ हामीले चाहिँ विरोध गर्ने चाहिँ अहिले सडकमा आइरहेका छन्, ती पार्टी सबै पार्टीहरूलाई चाहिँ हामीले एउटा ठाउँमा आएर मोर्चा बन्दी बनाएर चाहिँ अहिले हामी जसपाले चाहिँ आह्वान गरिरहेको अवस्था छ। जस्तै अब आह्वान गर्दै गर्दा चाहिँ जस्तै अब नेपाली काङ्ग्रेस अहिले यो देशको चाहिँ अब भनौँ न प्रतिपक्ष दलको रूपमा चाहिँ नेतृत्व गर्दै आइरहेको चाहिँ नेपाली काङ्ग्रेसलाई पनि हामीले चाहिँ जनता समाजवादी पार्टीले चाहिँ अब संयुक्त आन्दोलनको रूपमा चाहिँ आन्दोलन गर्नको निमित्त आह्वान गरिरहेको छौँ। जस्तै अब नेकपा र नेकपा डबल नेकपाको पनि प्रचण्ड र माधव नेपाल समूहको लाई पनि हामीले चाहिँ अहिले संयुक्त मोर्चा आन्दोलन गर्नको निमित्त आह्वान गरिरहेको छन्। जसपाले तब मात्रै सार्थक निष्कर्षमा पुग्छ, तब मात्रै अहिले केपी ओलीले गरेको कुलाई चाहिँ हामीले सडकबाट नै परास्त गर्न सकिन्छ भन्ने हाम्रो हेतुले हामीले सबै अहिले चाहिँ पार्टीका विभिन्न नेतृत्वकर्ताहरूलाई हामीले चाहिँ आह्वान गरिरहेको अवस्था छ।
जस्तै मैले यहाँलाई जोड्न चाहेँ, जुन अहिले अब हाम्रो प्रधानमन्त्रीज्यूले संसद विघटन गर्नुभयो, तर उहाँहरूले चाहिँ राजावादी जुन अब राजासँग मिलेर चाहिँ नि यो सत्ता राजालाई नै हस्तान्तरण गर्न लाग्नु भएको छ भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेका छन्। के अब उहाँले चाहिँ राजाको हातमा सत्ता दिनुभयो भने?
यो सिर्जनाजी, यो पक्कै पनि हामीले पनि सुन्नमा के आइरहेको छ त भन्दाखेरि जुन तपाईँ पत्रकार मिडिया साथीहरूले जुन कुरा चाहिँ अब अहिले मलाई प्रश्न गर्दै गर्दाखेरि चाहिँ यी प्रश्नहरूमा पनि हामीले पनि धेरै कुराहरू चाहिँ आम जनताबाट चाहिँ हामीलाई यो कुराहरू चाहिँ सोधिरहेको अवस्था छन्। तर अहिले हामीले यसो हेर्दाखेरि चाहिँ केपी ओली शर्माले चाहिँ गर्न खोजेको चाहिँ दन्ने दन्ने बनाउन राज्यसँगै मिलेर चाहिँ केही न केही गर्न खोजिरहेको अवस्था चाहिँ हामीले पनि महसुस नगरेको चाहिँ होइन। तर यो यस्तो यो अवस्थामा चाहिँ केपी ओली शर्मा चाहिँ यो अवस्थामा पुगेको हो भने पक्कै पनि केपी ओली शर्माको चाहिँ अबको दिनहरू चाहिँ आम जनताले, आम नेपाली जनताहरूले, आम नेपाली गरिखाने वर्गहरूले चाहिँ अब बेलामा हामी चाहिँ अब सचेत र सजग के हुनु पर्यो भन्दाखेरि चाहिँ केपी ओली शर्माले त्यो किसिमको चाहिँ अझै चाहिँ त्यस्तो किसिमको चाहिँ कुकर्म चाहिँ तिर चाहिँ उहाँ चाहिँ दगिल्दै जाने हो भने यसलाई चाहिँ बेलैमा हामी सच्याउनको निमित्त तपाईँ हामी जस्तो हामी राजनीतिक कर्मी, तपाईँ चाहिँ अब मिडिया साथीहरू, पत्रकार चाहिँ साथीहरूले यसलाई चाहिँ बेलामै सचेत र खबरदार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस् त, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। नमस्ते सम्पूर्ण स्वदेश तथा विदेशमा बस्नुहुने तपाईँ तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई 2857औँ सोनाम लोछार लङ लो मेलोको उपलक्ष्यमा तपाईँ सम्पूर्ण जनसमुदायहरूमा सुख शान्ति समृद्धिले तपाईँ सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरूको घर घरमा सुख शान्ति समृद्धिले छाइरहोस् भन्दै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। लसो फ्याफुल्ला, नमस्कार।